यो सत्ता गठबन्धनै यो अप्राकृतिक हैन, यो चाहिँ नि कुनै प्रकारले चाहिँ नि यो यहाँको माटो सुहाउँदो सत्ता परिवर्तन होइन। यो गठबन्धन, यो परिवर्तन, यो सम्पूर्ण डिजाइन चाहिँ अन्तर्राष्ट्रिय महाशक्तिको डिजाइन हो र यसमा चाहिँ क्षेत्रीय शक्तिहरूले पनि कहिलेकाहीँ धक्का मार्छन्। अनि त्यसैले यहाँहरूले भने जस्तो अब डामाडोल परिस्थिति आउँछ। र 32 जना सांसद, यत्रो ठुलो संसदमा 32 जना सांसदको एउटा नेता कसरी प्रधानमन्त्री हुने? यो त अन्तर्राष्ट्रिय षड्यन्त्रबाट भएको कुरा हो र अमेरिकाले गरेको कुरा हो। यसमा केही कसैको अरूको हात छैन, सिआइएको हात हो। पूर्वको एउटा आठराईको बाहुनले त होली वाइन खाने भनेपछि तपाईँ कतिसम्म कुकर्म गरे हो। होली वाइनवालाहरूले अहिले करिब करिब चाहिँ नि हर क्षेत्रमा कब्जा जमाएका छन्। यो गठबन्धन नै होली वाइन गठबन्धन हो। यो चाहिँ नि प्रचण्ड चाहिँ लाई जब नेपाली काङ्ग्रेसले चाहिँ नि हिन्दू राष्ट्र र 47को संविधानको छलफलहरू भएपछि प्रचण्ड प्रधानमन्त्रीले हाउसमा पनि बोले, अनि त्यसपछि त होली वाइन एक्टिभ भयो। केपी ओलीको विकल्प त्यहाँनिर केही बनाउन सकिन्छ कि भनेर खास गरी मदन भण्डारी को जुन एउटा प्रतिष्ठान छ, त्यो प्रतिष्ठानभित्रका अलिकति बौद्धिक त्यहाँ व्यक्तित्वहरू पनि छन् धेरैजसो, उनीहरूले चाहिँ विद्यादेवी भण्डारीलाई अब यति बेला अगाडि पाइलो सार्ने बेला भयो भनेर विद्यादेवी भण्डारी अग्रसर भएको हुन सक्छन्। म चाहिँ धेरै बुढो भएँ, म अब एउटा कर्नरमा बस्छु भन्यो भने त अहिलेको एमालेको आधा शक्ति पनि समाजवादीतिर आउन सक्छन् धेरैजसो युवाहरू। यो बारे भित्रको जुन उकुस मुकुस वातावरण छ, वास्तवमा भीमरावले पनि समाजवादीमा नआएको कारण के हो भने यता गए केपी ओली मान्नुपर्ने, उता गए माधव नेपाल मान्नुपर्ने, त्यसो भएको हुनाले किन एमालेमै नबस्ने भन्ने खालको भीमरावलको सोच होला जस्तो लाग्छ। रासोपा धेरै नै बदनाम छ। खास गरी उसले जुन प्रशासनलाई लगाएर अहिले राष्ट्रिय परिचय पत्रका लागि जुन घृणित राष्ट्रघाती काम रवि लामिछानेले गरिरहेको छ, त्यसले गर्दा रवि लामिछाने चाहिँ जनताको नजरमा चाहिँ अहिले एकदम घृणाको पात्र भएको छ। र त्यसो भएको हुनाले रवि लामिछानेले यदि पार्टीमा ब्याक गरे, गृहमन्त्रीबाट राजीनामा दिए र चाहिँ नि यो जुन अहिले जुन जीबी राई जस्तासँगको उनको कनेक्सनलाई उनले स्पष्ट पार्न सके र फेरि रिभाइभ गर्न पनि उनी सक्छन्। होइन लटर पटर पार्ने हो भने त उनको पार्टी अगाडि बढ्न सक्दैन। त्यस्तै रवि लामिछानेले पनि त्यहाँभित्र एक प्रकारको तानाशाही प्रवृत्ति गरिरहेको र उसको कोर ग्रुपले 3-3 करोड लिएर मन्त्री बनाउने गरेको कुरा त ढाकाराम डाक्टरले गरेकै थिए। जनताले गाली गरे नारायण काजीले खारिज गरेको तपाईँको राष्ट्रिय परिचय पत्रको मुद्दालाई त्यसले अहिले रिभाइभ गर्यो, प्रचण्डहरूलाई केपी ओलीलाई बेकुफ बनाएर। अब त मिसन 84मा एउटा सबभन्दा मुद्दा त ठुलो राष्ट्रिय परिचय पत्रको मुद्दा उठ्नेवाला छ।
प्रेम कैदी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अब वर्तमान राजनीतिक अवस्था तपाईको दृष्टिकोणमा कस्तो छ?
वर्तमान राजनीतिक अवस्था बहुतै भयावह। यस्तो दुरअवस्था कहिल्यै भएन नेपालमा। अहिले विदेशी सेना, भारतीय सेना 6-7वटा डिभिजनहरू त्यहाँ चाहिँ नि कालापानी, लिपुलेख, लिम्पियाधुरामा नेपाली भूमि कब्जा गरेर बसेको छ। अरू 1000 ठाउँमा भारतले नेपाली भूमि कब्जा गरेको छ। र अर्को कुरा के छ भने अमेरिकी सेना लगभग 18,700 अमेरिकी सेना नेपालमा छ र 17वटा जति उनीहरूले यहाँ ठाउँ ठाउँमा अफिस पनि राखेका छन्। र उनीहरूको चाहिँ नि काम के छ भन्दाखेरि यहाँ चाहिँ नि अनेक प्रकारका, जस्तो अब चाहिँ नि नेपालका यस्ता यस्ता ठाउँमा जहाँ चाहिँ नि अमेरिकी सेना जानै दिन नहुने ठाउँमा पनि, उत्तरी सिमानाका जहाँ अमेरिकी सेनाको कुनै खाँचो नै छैन त्यस्तो ठाउँमा पनि उनीहरूले आफ्नो अफिस र सम्पर्क कार्यालय राखेका छन्। र शिवपुरी हाई स्कुलमा उनीहरू चाहिँ नि अमेरिकी सेनाकै ड्रेसमा जाँदाखेरि जब भयानक रूपमा त्यसलाई चाहिँ नेपाली प्रेसले उछाल्यो, खास गरी यहाँहरू जस्ता युट्युबहरूबाट यो इस्यु उठेपछि, अरू पत्रकारहरू त सब अमेरिकनहरूका दलाल छन् राजनीतिक दल जस्तै, तर युट्युबका केही मित्रहरूले यो विषयलाई उठाएपछि एउटा बडो ठुलो हङ्गामा मचियो र अनि अमेरिकनहरू अहिले नेपाली सेनाको ड्रेसमा बसिरहेको भन्ने खबर मैले पाएको छु। र यसरी अमेरिकी साम्राज्यवादीहरूले हामीलाई सित्तैमा यहाँ दुई चारवटा नेताका छोराछोरीहरूलाई छात्रवृत्ति दिएको र दुई चारवटा नेताको पेट भरेको भरमा दुई चारवटा दलाल, दुई चारवटा उनीहरूले पाल्तु बनाएका हैन दुई खुट्टे जनावरहरूको भरमा राष्ट्र बेच्ने काम भइरहेको छ। यस्तो कहिल्यै भएको थिएन नेपालको इतिहासमा, कहिल्यै नभएको अहिले चाहिँ दुर्दशा हामीले भोग्नुपर्ने र नेपाललाई अफगानिस्तान बनाउने, यहाँ बाहिरबाट चाहिँ रोहिङ्गाहरू ल्याएर भिख माग्ने बच्चाहरूका बथानहरू चोक चोकमा लगेर अमेरिकी गाडीहरूले छोड्ने गरेका छन् र उहाँबाट तस्करी पनि अमेरिकाले गरेको हो, त्यो सबै नेपाली समाजलाई भाँड्नका लागि। र अमेरिकी साम्राज्यवादीहरूले हामीलाई सित्तै कतार जस्तो स्ट्याटस दिए पनि हुन्छ, दुबई जस्तो बनाए पनि हुन्छ, आबुधाबी जस्तो बनाए पनि हुन्छ, इजरायल जस्तो स्ट्याटस त यहाँका कसैको हिम्मतै छैन। हामी चाहिँ नि या त अमेरिकाले हाम्रो सम्पूर्ण जिम्मेदारी लिनु पर्यो, होइन भने सैनिक यहाँ किन पठाउने, एमसिसी किन लागू गर्ने, यो यहाँको सेनापति किन चाहिँ नि त्यो इन्डो पेसिफिकको बैठकमा जाने, यी सब कुरा सित्तै देश बेच्ने यी चाहिँ कुकर्महरू यहाँ भइरहेको छ र यो सेनापतिले पनि त्यो कुकर्ममा साथ दिएको छ। नेपाली सेना पनि अहिले चाहिँ बिकेको देखिन्छ यो अहिलेको कमान्डर इन चिफका कारणले।
अब जस्तो अहिले संसदहरूमा पनि संसदमै कुरा उठ्यो होइन, चीन र भारतको बीचमा बसेर नेपाललाई चाहिँ डाइनामाइट जस्तो बनाउन नखोज भनेर प्रचण्डलाई सल्लाह सुझाव दिएको छ कि। अब यो तपाईँले भनेको कुरा योसँग पनि जोडिएर आउँछ।
2011बाट सिआइएसँग सम्झौता गरेर प्रचण्डले चाहिँ नि आत्मसमर्पण गरेको छ। नेपाली सेनाका जर्नेलहरूले पनि धेरै चाहिँ नि उनीहरूकै दोहोरो तेह्रो भत्ता खान्छ, रको पैसा पनि खाइदिने, अब यो अमेरिकनहरूको सिआइएको पैसा पनि खाइदिने, युएनको पैसा पनि खाइदिने, नेपालको भत्ता पनि खाइदिने, यस्ता यस्ता कुकर्महरू यहाँ भइरहेका छन्। नत्र सेनाले 2017 सालमा राष्ट्रघात हुँदाखेरि जसरी राजालाई साथ दिएको थियो, जसरी राष्ट्र बचाउने काम गरेको थियो, त्यो गौरवमय इतिहास भएको नेपाली सेना आज चाहिँ नि त्यो आफ्नै परमाधिपतिको हत्या गर्ने यो चाहिँ नि कमान्डर इन चिफ भएको थियो नि एउटा राणा, त्यस्ता खालका चाहिँ नि एउटा कुकर्मी सेनामा परिणत भएको छ। जस्तो अदालत चाहिँ नि अहिले चाहिँ नि जसरी भत्ताभुङ्ग पारेको थियो बिचमा एउटा राणाले, अहिले त्यस्तै अवस्था चाहिँ नि यो देशको भएको छ।
अब जस्तो भारत चीनसँग नेपालले चाहिँ एउटा होइन बफर जोनको रूपमा, संरक्षित क्षेत्रको रूपमा दुईटालाई लड्न निषेधित क्षेत्र जस्तो अवस्थामा रहेको नेपाल चाहिँ अब दुईटालाई लडाउने भिडाउने अवस्थामा सिर्जना आफ्नो एक्टिभिटिजहरू बढाइरहेको भनेर आरोपहरू लागिरहेको छ कि।
दुईटालाई बढाउने लडाउने भन्दा पनि दुईटाका विरुद्ध दुईटाको सुरक्षामाथि एउटा हमला गर्ने किसिमको स्थिति उत्पन्न भएपछि नेपालको राष्ट्रिय अस्तित्वमाथि होइन कहिल्यै धावा नबोल्ने छिमेकीहरूबाट पनि अब नेपालप्रति उनीहरू चाहिँ उनीहरूको दृष्टिकोण, उनीहरूको सोच बदलिने भयो। यो नेपालको लागि गम्भीर खतराको विषय हो।
अब जस्तो हाम्रो देशको वर्तमान राजनीतिमा जो उथलपुथलको सङ्केत देखिएको छ नि, प्रचण्डले बारम्बार भन्ने गरेको जस्तो सबै कुराहरू, यो राजनीतिक फेरबदल हुने सम्भावना चाहिँ के कारणले अहिले विश्लेषण भइरहेको छ?
अब यो चाहिँ नि उसलाई चाहिँ नि उसका विदेशी मालिकहरूले सिकाएको कुरा बोल्ने त हो, आफ्नो कुरा त केही बोल्दैन उसले, उसको त आफ्नो केही भन्नु पनि छैन, उसले त अर्काको लागि काम गर्ने निमित्त नायक न हो। उसले चाहिँ उसको मालिकले जे बोल भन्यो त्यही बोल्ने हो, जे गर भन्यो त्यही हो। नत्र 32 जना सांसद, यत्रो ठुलो संसदमा 32 जना सांसदको एउटा नेता कसरी प्रधानमन्त्री हुने? यो त अन्तर्राष्ट्रिय षड्यन्त्रबाट भएको कुरा हो र अमेरिकाले गरेको कुरा हो। यसमा केही कसैको अरूको हात छैन, सिआइएको हात हो।
भारत भ्रमणपछि उकुस मुकुस भए भनेर अभिव्यक्ति दिँदै हिँडेपछि भारतबाट आएको आदेश भनेर आलोचना हुन्छ कि प्रधानमन्त्रीको, त्यसो भने त्यसमा सत्यता चाहिँ छैन।
भारतबाट पनि ऊ डबल क्रस गर्न सक्ने पिपल पाते मान्छे हो। त्यसैले त्यो कतै यता ढल्केर प्वाल परेको प्वाल बुझ्छु भनेर उसले चाहिँ इन्डियालाई पनि थामाथुमो पार्न खोज्दाखेरि यहाँ हावा अर्को ठाउँबाट फुस्किया हुनसक्छ, त्यो चाहिँ त्यो हुन्छ।
यो सत्ता गठबन्धनमा धर्मराको अवस्था जो आएको छ नि, यो अवस्था चाहिँ के के कारणले आयो जस्तो लाग्छ?
यो सत्ता गठबन्धनै यो अप्राकृतिक हैन, यो चाहिँ नि कुनै प्रकारले चाहिँ नि यो यहाँको माटो सुहाउँदो सत्ता परिवर्तन होइन। यो गठबन्धन, यो परिवर्तन, यो सम्पूर्ण डिजाइन चाहिँ अन्तर्राष्ट्रिय महाशक्तिको डिजाइन हो र यसमा चाहिँ क्षेत्रीय शक्तिहरूले पनि कहिलेकाहीँ धक्का मार्छन्। अनि त्यसैले यहाँहरूले भने जस्तो अब डाँडोल परिस्थिति आउँछ।
जस्तो केपी शर्मा ओलीले चाहिँ जो मध्यावधिको चुनाव भन्छन् नि, त्यो मध्यावधिको चुनावको लागि यो केपी ओलीको खेल त होइन।
हो, केपी ओलीको पर्सनल खेल केही छैन। केपी ओलीले पनि आफ्नो कुरा बिचमा कसैले राख भनेर राख्ने हो। अब कोही चाहिँ नि अमेरिकनले सिकाएको बुद्धिले कुरा गर्छन्, कोही चाहिँ नि अब केपी ओलीहरू चाहिँ नि अब तपाईँलाई प्रष्टै थाहा छ, उनले चाहिँ नि त्यो जुन युनिभर्सल चर्चको मान्छेलाई आफ्नो केन्द्रीय सदस्य बनाएका छन्। युनिभर्सल चर्चको होली वाइन सारा वडा अध्यक्षदेखि लिएर आफ्ना सब मन्त्री सांसदलाई खुवाएका छन्, उनीहरूका श्रीमतीहरूलाई पनि खुवाएका छन् होइन। पूर्वको एउटा आठराईको बाहुनले त होली वाइन खाने भनेपछि तपाईँ कतिसम्म कुकर्म गरे हो। र यस्तो प्रकारको तिनीहरूको पनि त्यहाँ पनि केही गेम हुन्छ।
जस्तो यो होली वाइनको कुराहरू आउँदाखेरि नेपालको अवस्था अहिले जस्तो पुरानो थियो यो गणतन्त्रभन्दा पहिला, त्यो अवस्था अहिले छैन, परिवर्तन एकदमै ग्रोथ राम्रो छ होली वाइनवालाहरूको भन्छन्, त्यो सत्य देख्नुहुन्छ यो हुन्न तपाईँ?
होली वाइनवालाहरूले अहिले करिब करिब चाहिँ नि हर क्षेत्रमा कब्जा जमाएका छन्। यो गठबन्धन नै होली वाइन गठबन्धन हो। यो चाहिँ नि प्रचण्ड चाहिँ लाई जब नेपाली काङ्ग्रेसले चाहिँ नि हिन्दू राष्ट्र र 47को संविधानको छलफलहरू भएपछि प्रचण्ड प्रधानमन्त्रीले हाउसमा पनि बोले, अनि त्यसपछि त होली वाइन एक्टिभ भयो। होली वाइनले गर्दाखेरि यो सब अहिलेको गठबन्धन होली वाइन गठबन्धन हो।
जस्तो नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल हुँदा पनि उसले सरकारको नेतृत्व होइन, त्यो नेतृत्व लिन नपाउने अवस्था चाहिँ यो होली वाइनले गर्दा हो।
होली वाइनहरूले गर्दा नै हो र सिआइएले गरेर हो। नेपाली काङ्ग्रेस चाहिँ नि को धेरैजसो संलग्नतादेखि लिएर आशीर्वाद भनेको इन्डियनहरूको भयो। त्यसो भएको हुनाले अब वेस्टहरू चाहिँ ले होली वाइन गठबन्धन बनाइदिए
अब जस्तो नेकपा एमालेमा अब नेतृत्व चाहिँ विद्यादेवी भण्डारीलाई जाने नजाने कुरामा अहिले वाद विवाद होइन, बहस छलफल भइरहेको छ कि तपाईँ चाहिँ कस्तो दृष्टिकोणले हेर्नुपर्छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई?
होइन। विद्यादेवी भण्डारीले यदि जस्तो केपी ओलीमाथि गम्भीर प्रकारका प्रकृतिका आरोपहरू छन् होइन, र उनले चाहिँ नि खास गरी यो अहिले जुन गिरिबन्धु टी स्टेटको जग्गाको केस आएपछि अब केपी ओली चाहिँ जेल जाने अवस्था सिर्जना भइरहेको छ। त्यसो हुनाले त्यहाँभित्र अब कसैलाई पनि ग्रोथ गर्न दिएनन्। जतिसुकै त्याग गरेर आएका नेताहरूलाई पनि कसैलाई त प्रताडना गरियो, भीमरावलहरू कतिपयलाई त्यहाँबाट निकालियो। अब झलनाथ खनाल, अब वरिष्ठ नेता झलनाथ खनाल, माधव नेपाल सबलाई निकालियो नि त्यहाँबाट।
वामदेव गौतम पनि होइन।
वामदेव गौतमहरूलाई समेत कत्रो धोका दियो केपी ओलीले। त्यो सम्पूर्ण गरिसकेपछि र अहिले आफ्नो पार्टीभित्रका 101 राम्रा नेताका विरुद्ध पनि त्यहाँ विभिन्न प्रकारका गुट छन् र त्यहीँभित्र अपमान गर्ने काम गरिन्छ। एमाले भित्रैका राम्रा त्यागी, बहुत ठुलो सङ्घर्ष गरेर आएका एउटा क्रान्तिकारी नेताहरूलाई एकदमै अहिले बदनाम गर्ने कामहरू भइरहेको छ। यस्तो प्रकारको चाहिँ नि परिस्थितिलाई एउटा चाहिँ नि यो देखेरै सायद भित्र चाहिँ नि अब यो केपी ओलीको विकल्प त्यहाँनिर केही बनाउन सकिन्छ कि भनेर खास गरी मदन भण्डारी को जुन एउटा प्रतिष्ठान छ, त्यो प्रतिष्ठानभित्रका अलिकति बौद्धिक त्यहाँ व्यक्तित्वहरू पनि छन् धेरैजसो, उनीहरूले चाहिँ विद्यादेवी भण्डारीलाई अब यति बेला अगाडि पाइलो सार्ने बेला भयो भनेर विद्यादेवी भण्डारी अग्रसर भएको हुन सक्छन्।
अब नेकपा समाजवादी होइन, एकीकृत समाजवादीमा पनि अहिले नेतृत्वको विषयमा छलफल चलिरहेको छ होइन। अब घनश्याम भूषाल अगाडि आइरहेको देखिन्छ। अब माधव नेपालको भविष्य समाजवादी एकीकृत समाजवादीमा चाहिँ कस्तो हुनेछ?
होइन, माधव नेपालजी बिना त त्यो एकीकृत समाजवादी भन्ने कुरो अन्तर्राष्ट्रिय जुन प्रकारको खटनपटनमा अहिलेका दलहरू भनेका त यिनी देखावा मात्रै हुन्। यहाँ त अन्तर्राष्ट्रिय शक्तिहरूको कन्ट्याक्टमा रहेका 6-7 जना नेताहरूको राजनीति हो यो। पहिले त्यो राजनीति राजासँग थियो, अहिले त्यो राजनीति सिफ्ट भएर जता नचाउन सकिने यी चाहिँ नि मादल एउटा चाहिँ ढोलक जस्ता जता पनि गुड्ने खालका नेताहरूले अन्तर्राष्ट्रिय शक्तिले आफ्नो यहाँ चाहिँ नि एउटा राजनीतिको आधार बनाएको छ, आफ्नो चलखेलको आधार बनाएको छ। त्यसमा एउटा माधव नेपालजी हुन्। त्यसैले गर्दाखेरि माधव नेपालजीलाई नै माइनस गरेर त्यो पार्टी हुन्छ भन्ने कल्पना त्यहाँभित्र धेरैजसो मान्छेको छैन। तर अर्कोतिर के छ भने घनश्याम भूषाल चाहिँ नि एउटा वैचारिक रूपमा यदि आयो भने समाजवादी नेकपा समाजवादीमा ल माधव नेपालजीले त तिमी युवा छौ, तिमी गर राजनीति, म चाहिँ धेरै बुढो भएँ, म अब एउटा कर्नरमा बस्छु भन्यो भने त अहिलेको एमालेको आधा शक्ति पनि समाजवादीतिर आउन सक्छन् धेरैजसो युवाहरू। एमाले भित्रको जुन उकुस मुकुस वातावरण छ, वास्तवमा भीमरावले पनि समाजवादीमा नआएको कारण के हो भने यता गए केपी ओली मान्नुपर्ने, उता गए माधव नेपाल मान्नुपर्ने, त्यसो भएको हुनाले किन एमालेमै नबस्ने भन्ने खालको भीमरावको सोच होला जस्तो लाग्छ। पहिले घनश्याम भूषाल पनि त्यस्तै सोचमा थिए, तर उनी के जे मिलाएर उनी प्रवेश गरे र अहिले त्यहाँ युथहरूले घनश्याम भूषाल जस्तो नेता आयो भने मात्रै हाम्रो पार्टीले एमालेलाई र अरू माओवादीलाई अथवा काङ्ग्रेसलाई पनि धक्का दिन सक्छ र केही एउटा कम्युनिस्ट पार्टीभित्र पनि एउटा वैकल्पिक एउटा सोच चिन्तनका साथ अगाडि हामी जान सक्छौँ भन्ने खालको त्यहाँ युवाहरूको माग चाहिँ के छ भन्दाखेरि जसरी पनि घनश्याम भूषाललाई पार्टीको महासचिव बनाउनुपर्छ, पार्टीको मूल नेता बनाउनुपर्छ भन्ने खालको त्यहाँ मैले देखेँ। मैले उनीहरूको जनसांस्कृतिक एउटा मञ्चले आयोजना गरेको एउटा कार्यक्रममा म सहभागी पनि भएको थिएँ दर्शकको रूपमा र मैले त्यहाँ दुई चारजनासँग त्यहाँ कुरा गर्ने मौका पाएँ र मैले के देखेँ भन्दाखेरि माधव नेपालजीलाई अहिले साह्रै नै अप्ठ्यारो छ भन्ने मैले देखेँ। तर कस्तो छ भन्दाखेरि यो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पर्कको हिसाबले मात्रै चल्ने पार्टीहरू हुनाले यिनीहरूमा चाहिँ नि यो पार्टीको अस्तित्व भनेकै अन्तर्राष्ट्रिय एउटा चाहिँ सूत्रका आधारमा चल्ने हो। त्यसमा चाहिँ त्यस्तो अन्तर्राष्ट्रिय चाहिँ सूत्र चाहिँ घनश्याम भूषालसँग छैन, त्यो मलाई थाहा छ। त्यस्तो सूत्र कसैसँग छ भने त्यो या त माधव नेपालसँग छ या झलनाथको त्यस्तो प्रकारको सम्पर्क छ। अब माधव नेपालको त इन्डियनसँग पनि राम्रो छ, अमेरिकनसँग पनि राम्रो छ, चाइनिजसँग पनि राम्रो छ, तर झलनाथजीको चाहिँ इन्डियनसँग छैन फेरि। र झलनाथजीले जुन एउटा आशीर्वाद दिएका छन् घनश्याम भूषाललाई, त्यसले गर्दाखेरि कहीँनिर यो एउटा चाहिँ नि जनचाहना भनेर एउटा लहर जस्तो आयो भने त्यहाँ घनश्याम भूषाल अध्यक्षमा आउनु पनि सक्छन्।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि होइन एकदमै खरो बहस, हट डिबेट चलिरहेको छ महामन्त्री र सभापति बिचमा। त्यो प्रतिवेदनलाई लिएर होइन रासोपा चाहिँ कस्तो पार्टी हो, अब 84 मिसन 84मा चाहिँ कस्तो छ उसको भविष्य?
होइन, मिसन 84मा उसले धेरै कुरा सुधार्नुपर्छ। खास गरी अब अहिले चाहिँ नि रासोपा धेरै नै बदनाम छ।
जस्तो
खास गरी उसले जुन प्रशासनलाई लगाएर अहिले राष्ट्रिय परिचय पत्रका लागि जुन घृणित राष्ट्रघाती काम रवि लामिछानेले गरिरहेको छ, त्यसले गर्दा रवि लामिछाने चाहिँ जनताको नजरमा चाहिँ अहिले एकदम घृणाको पात्र भएको छ। र त्यसो भएको हुनाले रवि लामिछानेले यदि पार्टीमा ब्याक गरे, गृहमन्त्रीबाट राजीनामा दिए र चाहिँ नि यो जुन अहिले जुन जीबी राई जस्तासँगको उनको कनेक्सनलाई उनले स्पष्ट पार्न सके र फेरि रिभाइभ गर्न पनि उनी सक्छन्। होइन, लटर पटर पार्ने हो भने त उनको पार्टी अगाडि बढ्न सक्दैन।
त्यो कुरामा तपाईँ चाहिँ निश्चित हुनुहुन्छ?
अहिले उनका हिजो उनको साथमा रहेका मिडिया एकदम हेर्नुहोस् न, न्युज 24ले त उसलाई त हिरो बनाएको थियो नि। आज न्युज 24का सारा ती त्यो जुन उहरू छन् नि समाचार दाताहरू, तिनीहरू सब अहिले चाहिँ रवि लामिछानेको कुकर्मको भण्डाफोर गरिरहेछ। उसको त अहिले चाहिँ उसको हिजो उसका जो जो आफ्ना मान्छे थिए ती अहिले धेरै जसोले उसलाई छोडिसक्यो।
जस्तो ओह्रालो
पार्टीमा पनि त्यस्तो भइसक्यो। जस्तो यो जुन झापाको एउटा बाहुन छ नि परसाई के भन्ने, उसको पार्टीमा केन्द्रीय समिति नै उसले स्वाहा पारिदियो, सब आफ्ना हरुवा चरुवा जस्तो गरेर उनीहरूलाई सडकमा फालिदियो। त्यस्तै रवि लामिछानेले पनि त्यहाँभित्र एक प्रकारको तानाशाही प्रवृत्ति गरिरहेको र उसको कोर ग्रुपले 3-3 करोड लिएर मन्त्री बनाउने गरेको कुरा त ढाकाराम डाक्टरले गरेकै थिए। अनि त्यो भनेपछि त अब चाहिँ त्यो त त्यही छ, त्यहाँ त खेल सबै रवि लामिछानेले जुन गरिराखेको कुकर्म छ त्यो त दिन पर दिन भण्डाफोर भएर आइराखेको छ। उसले त गृह मन्त्रालयलाई पुलिसलाई जुन तरिकाले प्रयोग गर्यो, पुलिसका अफसरहरूको प्रमोसनका सवालहरूदेखि लिएर उसका चाहिँ कुकर्महरू चाहिँ उसको चाहिँ अब चाहिँ तपाईँको जनताले गाली गरे नारायण काजीले खारिज गरेको तपाईँको राष्ट्रिय परिचय पत्रको मुद्दालाई त्यसले अहिले रिभाइभ गर्यो, प्रचण्डहरूलाई केपी ओलीलाई बेकुफ बनाएर। अब त मिसन 84मा एउटा सबभन्दा मुद्दा त ठुलो राष्ट्रिय परिचय पत्रको मुद्दा उठ्नेवाला छ।
यो राष्ट्रिय परिचय पत्र किन विवादित?
नेपालीहरूलाई अमेरिकी डिप स्टेट अनुसार नेपालका सम्पूर्ण गोप्य सूत्रहरू अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूलाई बुझाउने काम चाहिँ रवि लामिछाने र प्रचण्डले गरे नि, र त्यसमा केपी ओलीले पनि सहमति जनायो।
यो राष्ट्रिय परिचय पत्रमा त्यति ठुलो डर छ र भनेको?
यो त भयानक खेल हो नि त, साम्राज्यवादीहरूको खेल हो नि। यो त अन्तर्राष्ट्रिय एनजिओहरूले यहाँ इम्पोस्ट नम्बरदेखि लिएर राष्ट्रिय परिचय पत्रदेखि लिएर भाषा बिगार्नेदेखि लिएर अहिले हेर्नुहोस् त साहित्यकारहरू, पत्रकारहरू, वकिलहरू सारा सडकमा छन्, अदालतमा छन्। अहिले भर्खरै त्यो एउटा व्याकरण सम्बन्धी र भाषा सम्बन्धी मुद्दा चाहिँ त्यो के अरे रामेश्वर राउत मातृदासहरूको ग्रुपले अहिले भर्खर जितेको छ। सारा देश तहस नहस पार्ने काम त यी डिप स्टेट, सिआइएको डिप स्टेटका दलालहरूले, पेन्टागनका एजेन्टहरूले यो देशलाई चाहिँ तहस नहस पार्ने कामहरू गरिरहेका छन् नि।
तपाईलाई चाहिँ देश कस्तो छ अब उस्किनको लागि चाहिँ यी नेताहरूबाट सम्भव छ कि नयाँ शक्ति कोही जन्मिनुपर्छ, के लाग्छ?
जनताको बिचबाट विद्रोहको एउटा विद्रोह गर्ने शक्ति आउनुपर्छ। त्यसलाई चाहिँ नि सेनाभित्रका देशभक्तहरूले पनि साथ दिनुपर्छ, प्रहरीभित्रका देशभक्तहरूले साथ दिनुपर्छ। कर्मचारीहरूलाई यिनीहरूले दोष जति टाउका थोपरेर कसरी मारिरहेका छन् र सारा भयभरका सचिवहरूको काम गराउँछ प्रधानमन्त्री, जेल जानुपर्छ मुख्य सचिवले भनेपछि त यो त कर्मचारीमाथि भयानक हमला भइरहेछ नि। त्यसैले म कर्मचारीलाई आह्वान गर्छु, उठ, पर्दाफास गर। यो चाहिँ नि यो तथाकथित यो चाहिँ डाकुहरूको जुन एउटा संस्था छ अख्तियार दुरुपयोग भन्ने, त्यो अख्तियारको दुरुपयोग गरिरहेको छ। त्यसले चाहिँ नि अपराधी मन्त्रीहरू प्रधानमन्त्रीहरूलाई चोख्याएर कर्मचारीहरूमाथि हमला गरिरहेको छ। त्यसैले म देशका सम्पूर्ण कर्मचारीहरूलाई, देशका सम्पूर्ण देशभक्त सैनिकहरूलाई, देशका सम्पूर्ण सुरक्षाकर्मीहरूलाई म आह्वान गर्छु, तिनीहरूको कसरी तौहिन गरेको छ रवि लामिछानेहरूले। अहिले कसरी उमेर घटाएर चाहिँ तपाईँको प्रहरीभित्र उमेर घटाउने, उनीहरूको चाहिँ अनेक सुविधाहरू कटौती गर्ने कस्ता घृणित काम गरेका छन्। र त्यसैले गर्दाखेरि यो सम्पूर्ण अस्थिरता, यो साम्राज्यवादीहरूद्वारा निर्मित अस्थिरताका जनक भनेको प्रचण्ड, रवि लामिछाने र त्यो केपी ओलीहरू हुन्। र यस्ता हरामीहरूलाई नेपाली जनताले चिन्नु पर्यो, यिनीहरूलाई खेद्नु पर्यो, थुन्नु पर्यो, कारवाही गर्नु पर्यो। यिनीहरूले गरेका अरबौँ खरबौँका जुन भ्रष्टाचारहरू छन् ती सम्पूर्ण मुद्दाहरू अगाडि ल्याएर होइन यिनीहरू सबलाई एउटा चाहिँ दण्डित गर्नुपर्ने अवस्था छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।
Audio Jungle. समाजको आवाज.com।